हामी नारी फरक यति मात्र हो, तिमी पुरुष हामी नारी फरक यति मात्र हो, तिमी पारी हामी वारी फरक यति मात्र हो। किन विभेद हामीमाथि, किन यत्रो अन्याय, किन विभेद हामीमाथि, किन यत्रो अन्याय, हाम्रो छैन तिम्रो छ दारी, फरक यति मात्र हो।
प्रदेश स्तरीय किशोरी सम्मेलनमा पाल्नुहुने सम्पूर्णमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक स्वागत साथै सादर नमस्कार टक्र्याउन चाहन्छु। केही पाउनका लागि केही गुमाउने होइन, केही गर्नुपर्छ। यसरी किशोरीहरूले आफ्नो ठाउँमा रहेर आफ्नो तर्फबाट विभिन्न कामहरू गर्न सकिन्छ। बालविवाह, बालश्रम विरुद्ध आवाज उठाउनुपर्छ। बालविवाह न्यूनीकरणमा किशोरीहरूको मुख्य भूमिका रहन्छ भन्दै केही गर्नका लागि केही गुमाउने होइन, केही गर्नुपर्छ भन्दै यहाँ उपस्थित सम्पूर्णमा हार्दिक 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 स्वागत गर्दै मेरा भनाइहरू यही टुङ्गाउँछु। धन्यवाद।
प्रथम प्रदेश स्तरीय किशोरी सम्मेलन तथा सामाजिक परीक्षण कार्यक्रमको उद्घाटन भएको घोषणा गर्न चाहन्छु।
यस कार्यक्रममा आफ्नो अमूल्य समय उपलब्ध गराएर हामीलाई हौसला प्रदान गर्नुहुने गण्डकी प्रदेश बाल परिषदका पूर्व अध्यक्ष एवं बाल अधिकार कर्मी आदरणीय दीपा आचार्यज्यू, मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न विद्यालयहरूबाट पाल्नुहुभएका शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, सङ्गम म्याग्दीका विविध परियोजनाका कर्मचारी साथीहरू, यहाँहरू सम्पूर्णमा यस पावन अवसरमा सम्पूर्णमा हार्दिक नमस्कार एवं आभार एवं धन्यवाद व्यक्त गर्दछु यहाँहरूको गरिमामय उपस्थितिको लागि। हामीले धौलागिरी गाउँपालिकाको चारवटा वडाहरू ताकम, मुना, मुदी र लुलाङका चारवटा वडाहरूमा वैदेशिक सहयोगबाट प्राप्त आर्थिक सहयोग प्राप्त गरी गर्ल्स फर्स्ट फन्डबाट प्राप्त गरिएको उक्त परियोजना बालविवाह न्यूनीकरण परियोजनाका विविध गतिविधिहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ विगत 3 वर्षदेखि। र हामी उक्त गाउँपालिकासँग पनि हामी चाहिँ सहकार्य समन्वयको सँगसँगै छौँ। र पछिल्लो समय हामीले सामाजिक विकास कार्यालयबाट पनि बालबालिकाहरू, किशोरीहरूको सशक्तिकरण, क्षमता विकासका लागि सँगै हामीले चाहिँ कार्यक्रमहरू गरिआएका छौँ। हामी गैर सरकारी संस्थाहरू सरकार पुग्न नसकेको ठाउँमा, सरकारलाई आवश्यक परेको ठाउँमा सरकारलाई सहयोग गर्ने हिसाबले विभिन्न दात्री निकायहरूको सहयोगमा हामीले सहयोग गर्दै आइरहेका छौँ र हाम्रो जिम्मेवारी पनि हो। हामी सामाजिक संस्थामा काम गर्ने कार्य समितिका साथीहरू सबै भोलिन्टियर हुन्। परियोजना भयो भने त्यसमा कर्मचारीहरूलाई चाहिँ केही खर्चको व्यवस्था भएको हुन्छ र हामी समुदायको हितको लागि, समुदायको अधिकारका लागि हामी सधैँ पैरवी गरिरहन्छौँ। र यो कार्यक्रमले हामीले पालिका स्तरीय किशोरी सम्मेलन गऱ्यौँ, जिल्ला स्तरीय किशोरी सम्मेलन गऱ्यौँ, प्रदेश स्तरीय किशोरी सम्मेलन गर्नलाई हामीलाई केही कठिनाइ भएको पक्कै हो। हामीले गण्डकी प्रदेशको राजधानी पोखरामा गर्ने आयोजना गरेका थियौँ। विगत दोस्रो दुई पटकसम्मको कार्यक्रम हामीले गर्न सकेनौँ र जस्तो भए पनि, थोरै भए पनि, उपस्थितिका हिसाबले चाहिँ थोरै भए पनि हामीले आज प्रदेशलाई नै प्रतिनिधित्व गराउन सक्नु पर्थ्यो। हामी जो जति सहभागी छौँ, यसको उद्देश्य भनेको बाल विवाह, बाल अधिकार, बाल विवाह न्यूनीकरणमा किशोरीहरूको भूमिका, किशोरीहरूको चाहिँ जिम्मेवारी, कर्तव्य र हामी सरकारसँग कसरी चाहिँ पैरवी गर्न सक्छौँ, सरकारसँग हाम्रा अधिकारका विषयमा कसरी कुरा राख्न सक्छौँ, यो कार्यक्रमले किशोरीहरूको क्षमता विकास गर्ने, सशक्तिकरण गर्ने, उनीहरूलाई चाहिँ सामाजिक अभियानमा अभियन्ताको रूपमा चाहिँ क्षमता विकास गर्ने र आफ्नो विद्यालय, आफ्नो जिल्ला, आफ्नो पालिका, आफू रहेको चाहिँ ठाउँ संस्थामा अग्रणी भूमिका खेली बालविवाह जस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्नका लागि सबैले सबै आफ्नो ठाउँबाट चाहिँ सहयोग गरी बालविवाह न्यूनीकरणमा सहयोग पुगोस् भन्ने हिसाबले यो उद्देश्यले चाहिँ यो कार्यक्रमको आयोजना गरिएको हो। हामीले धौलागिरी गाउँपालिकाको मा चारवटा वडामा मात्रै नभएर नजिकका पालिकाहरू, जिल्ला तथा प्रदेशमा सरोकार राख्ने सबै सङ्घ संस्था व्यक्तिहरू, किशोरीहरूलाई पनि सँगसँगै यो बालविवाह न्यूनीकरण अभियानमा सहयोग पुगोस् भन्ने हिसाबले यो जिल्ला स्तरको, प्रदेश स्तरको कार्यक्रमको हामीले आयोजना गरेका हौँ र आशा छ आगामी दिनमा पनि हामीले यस कार्यक्रमलाई, यो अभियानलाई यहाँहरूसँगै हातेमालो गर्दै, सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रममा उपस्थित भइदिनु भएको सम्पूर्ण प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, पत्रकार मित्रहरू सम्पूर्णमा चाहिँ पुनः धन्यवाद एवं आभार व्यक्त गर्दै कार्यक्रम हाम्रो चाहिँ सामाजिक परीक्षण, यो कार्यक्रमले विगत 3 वर्षमा कस्तो प्रभाव पार्यो समुदायमा, त्यो विषयमा चाहिँ हाम्रो प्रस्तुतिकरण रहनेछ। त्यसपछि सङ्गम म्याग्दीले बालविवाह न्यूनीकरणको परियोजना धौलागिरी गाउँपालिकामा संक्षिप्त रूपमा चाहिँ राख्नुहुनेछ, त्यो हुनेछ। त्यसपछि बालमैत्री स्थानीय शासन सम्बन्धीको प्रस्तुतिकरण हुनेछ र यो वित्तीय साक्षरताको विषयमा, फाइनेन्सियल लिट्रेसीको विषयमा पनि हामीले चाहिँ सहयोग गरी ज्योति विकास बैङ्क हामी समूह, हामी सामु सँगसँगै हुनुहुन्छ। वित्तीय साक्षरताको विषयमा पनि प्रस्तुतिकरण रहने भएको हुनाले ढिला नगरिकन आफ्नो प्रस्तुतिहरूलाई चाहिँ प्रस्तुतिमा सक्रिय सहभागिता गराइदिनु हुन र पछि अन्तर्क्रियामा यहाँहरूलाई लागेको जिज्ञासा, चाहे विद्यालयमा तपाईँहरूलाई परेको अप्ठ्यारो, किशोरीलाई परेको अप्ठ्यारो होस्, चाहे सङ्घ संस्थामा, चाहे स्कुलमा, चाहे स्कुल बाहिर, त्यो विषयवस्तुमा यहाँहरूलाई चाहिँ केही जिज्ञासा छ भने यहाँहरूले प्रष्ट रूपमा राख्न सक्नुहुन्छ र यहाँहरूले बोलेका कुराहरू, यहाँहरूका समस्याका कुराहरूलाई पनि हामीले सम्बोधन गर्ने हिसाबले चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित महानुभावहरूमा धन्यवाद एवं आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
सर्वप्रथम सामाजिक परीक्षणका प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि मुक्ति ढुङ्गानाज्यू, गैर सरकारी संस्था महासङ्घका कोषाध्यक्ष एवं सामाजिक परीक्षक मुक्ति ढुङ्गानाज्यूलाई कार्यक्रम सामाजिक परीक्षणको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कलिले उमेरमा सिन्दुरको श्राप नदेऊ मलाई, कलिले उमेरमा सिन्दुरको श्राप नदेऊ मलाई, यसले गर्दैन कसैको भलाइ, यसले गर्दैन कसैको भलाइ। 20 वर्ष पारी विवाह गरेमा कोही हुँदैन पराई, 20 वर्ष पारी विवाह गरेमा कोही हुँदैन पराई, कलिले उमेरमा सिन्दुरको श्राप नदेऊ मलाई, कलिले उमेरमा सिन्दुरको श्राप नदेऊ मलाई। र खास यो संस्थागत सामाजिक परीक्षण भन्नाले यो सङ्गम म्याग्दीको संस्था दर्ता ऐन 2034 अनुसार जिल्ला प्रशासनको कार्यालय म्याग्दीमा विधिवत रूपमा दर्ता भएको गैर सरकारी संस्था, मुनाफा रहित गैर सरकारी संस्था हो। र यो संस्थाले चाहिँ सामाजिक विकासमा नेपाल सरकारलाई दुर्गम क्षेत्रहरूमा सहयोग गर्दै आइरहेको छ भन्ने कुराहरू चाहिँ यो संस्थागत सामाजिक परीक्षणमा हामीले राखेका छौँ। र यो संस्थाको विधानलाई हेर्दा समाज कल्याण परिषदमा 2063 साल पौष 9 गते आबद्ध भएको र 65 साल जेठ 1 गते राष्ट्रिय उद्यमशीलतामा समेत आबद्ध भएको र यसले चाहिँ उद्यमशीलताको समेत आफ्नो विधानमा पनि उल्लेख गरेको उद्देश्य भएको हुनाले जुन जुन उद्देश्यमा विधानहरू समावेश गरिएको छ तत्तत् संस्थाहरूमा चाहिँ आबद्धता भएको पाइन्छ। र संस्थाको विधान परिच्छेद 2 मा उल्लेख गरी बमोजिम अध्ययन गर्दा दफा नम्बर 6 मा स्थानीय समुदायलाई लक्षित गरेर स्वास्थ्य, शिक्षा, वातावरण, असल शासन, बालविवाह न्यूनीकरण जस्ता उद्देश्यहरू पनि विधानमा उल्लेख गरेको पाइन्छ। र सङ्गम म्याग्दी र गर्ल्स फर्स्ट फन्ड नेपाल बीच सन् 2020 मा भएको सम्झौता बमोजिम म्याग्दी जिल्लाको दुर्गम मानिने धौलागिरी गाउँपालिकाका 4वटा वडामा यसले बाल विवाह न्यूनीकरणका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको पाइयो। अर्को र सामाजिक परीक्षणको अवधारणा सर्वमान्य अर्थमा सामाजिक परीक्षण कुनै पनि संस्थाको सामाजिक कार्य सम्पादनको परीक्षण, यसले कम्युनिटी डायग्नोसिस, डक्टरले के गर्छ, हाम्रो डायग्नोसिस गर्छ, कुन पार्ट ठिक छ छैन भनेर उसले डायग्नोसिस गर्छ। हामी सामाजिक परीक्षकले के गर्छौँ, कम्युनिटीको डायग्नोसिस गर्छौँ। हामी डक्टर त होइनौँ, तर समाजमा मान्छे कसरी बस्छ, कुन प्रोग्रामको चाहिँ इम्प्याक्ट कस्तो भएको छ, उनको प्रतिक्रिया के हो भन्ने जुन क्रियाकलापहरूको पहिचान गरिन्छ त्यसलाई हामीले कम्युनिटी डायग्नोसिस भनिन्छ र हामीले यो कम्युनिटी डायग्नोसिस गर्दाखेरि चाहिँ कार्यक्रमको प्रभावको मूल्याङ्कन गर्ने गरिन्छ र यसमा सरकारवालाले सामाजिक कार्य सम्पादनको लागि भविष्यमा गर्नुपर्ने सुधारको आशा राख्छन् र परीक्षणले संस्थाको नैतिक सम्पादन मापन गर्ने, बुझ्ने, प्रतिवेदन गर्ने पद्धति हो र स्थानीय निकाय आर्थिक प्रशासन नियमावली 2064 ले व्यवस्था गरे अनुसार सामाजिक परीक्षणलाई सामाजिक जिम्मेवारीको लेखाजोखा भनेर पनि भन्न सकिन्छ भनेर उल्लेख गरिएको छ। नेक्स्ट। र यसको अपरिहार्यता के हो त भन्नुहुन्छ भन्दाखेरि सामाजिक परीक्षणले लक्ष्य र वास्तविकतामा तथा कार्यकुशलता र प्रभावकारिता बिचको खाडल साँघुरो पार्न मद्दत गर्छ। संस्थाबाट भएका कामहरूको सामाजिक उपलब्धिहरूको के कस्ता हासिल भए यसको विश्लेषण गरिन्छ र सामाजिक परीक्षण विधि प्रभावकारी भएको पाइन्छ। किनभने समाजमा हामीले कार्यक्रम लागू गरिरहँदाखेरि उनीहरूको विचारमा यो कार्यक्रम अगाडि बढाउन आवश्यक छ कि छैन कि भन्ने कुराको पनि हामीले मूल्याङ्कन गर्ने गर्छौँ। नेक्स्ट। र यसको उद्देश्य संस्थाको र उसको लाभग्राहीहरू, अधिकारवाला र सरकारहरूप्रति उसको व्यवहार, नीति, अभ्यासहरू मार्फत संस्थाको जवाबदेहिता र पारदर्शिता हेर्ने हामीले अरू एउटा उद्देश्य राखेका छौँ। अर्को संस्थागत सुधारको हेतु सरकारहरूले आफ्नो अनुभव आदान प्रदान, सूचना प्रदान गर्न अरूको विचार र दृष्टिकोण जान्ने एउटा मञ्च पनि हो यो सामाजिक परीक्षण। र संस्थालाई सामाजिक उत्तरदायित्वप्रति सजग र उन्मुख गराउनुको साथै छविलाई पारदर्शी र जनमुखी बनाउन पनि सामाजिक परीक्षणले चाहिँ मद्दत गर्छ। नेक्स्ट। र विषय कार्यक्रमसँग सम्बन्धित उद्देश्यहरू: बालविवाह न्यूनीकरणको प्रभावको लेखाजोखा गर्ने, सरकारवालाहरू, लक्षित समूह, अभिभावक, प्रतिकार समूहबाट प्राप्त जानकारी र बालविवाह न्यूनीकरण गर्न कार्यान्वयन गरिएका समन्वय र क्रियाकलाप रणनीतिहरूको प्रभाव मूल्याङ्कन गर्न यो कार्यगत मूल्याङ्कन यसरी हामीले तय गरेका छौँ। र सामाजिक परीक्षण गर्दा अपनाएका विधिहरू, सन्दर्भ सामग्रीको अध्ययन, जस्तै विधानको अध्ययन गऱ्यौँ हामी, सङ्गम म्याग्दीको विधानको अध्ययन गऱ्यौँ र उहाँहरूले गरेको सम्झौताहरूको अध्ययन गऱ्यौँ, यो एउटा विधि हो भने अर्को चाहिँ संस्थाको सामाजिक जिम्मेवारी, लक्ष्य, उद्देश्य, रणनीतिहरू, अभिलेखहरू, प्रतिवेदनहरू, अनुगमका प्रतिवेदनहरू पनि हामीले यसमा अध्ययन गरेका थियौँ। र लक्षित समूह छलफल र किशोरीहरूलाई राखेर अनि त्यसपछि धामी झाँक्रीहरूलाई, त्यसपछि गएर सरकारहरूलाई राखेर लक्षित समूह छलफल पनि गऱ्यौँ, प्रश्न उत्तर गऱ्यौँ र जनप्रतिनिधिहरू, अभिभावक, किशोरी सञ्जाल, बालविवाह न्यूनीकरण प्रतिकार समितिसँग पनि हामीले अन्तर्वार्ता गरेर यो परीक्षण चाहिँ गरेका थियौँ। र यसको लिमिटेसन के छ त, यो सोसल अडिटको लिमिटेसन के छ त भन्दाखेरि कुनै संस्थाको एउटा मात्र पक्ष जस्तो वित्तीय पक्ष मात्र नहेरी समग्र जनचेतनामूलक कामहरू हेर्नुपर्ने हुन्छ। यो सोसल अडिटको एउटा चुनौती के छ भने यसले एउटा आर्थिक रूपमा मात्र हेर्दैन, यसले समूह आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक सम्पूर्ण क्षेत्रहरू हेर्नुपर्ने हुन्छ र सङ्गमको आन्तरिक र बाह्यबाट हुने मूल्याङ्कन अनुगमन प्रणालीलाई प्रतिस्थापन गर्छ। र यसको सीमा चाहिँ सामाजिक परीक्षण भनेको कम्युनिटी डायग्नोसिस आजको भोलि हुँदैन, यसले माइक्रोस्कोपबाट ब्याक्टेरिया हेर्ने, प्रोटोजोआ हेर्ने, भाइरस हेर्ने होइन, यसले त समुदाय मान्छेको मन मस्तिष्क कस्तो छ, के बुझाइ छ, कसरी लाभान्वित भएछन् भन्ने कुराको डायग्नोसिस गर्ने भएको हुनाले यो समय चाहिँ लामो हुनुपर्ने हुन्छ र यो समय छोटोमा पनि हामीले केही कुराहरू ल्याउन सफल भएका छौँ। र यसको क्षेत्र के हो त भन्दाखेरि सामाजिक परीक्षणले संस्थाले 2020-22 र मार्चसम्म र विशेष गरी एक वर्षको गतिविधि बालविवाह न्यूनीकरण र हानिकारक परम्पराहरू के के छन् त हाम्रो धौलागिरी गाउँपालिका भनेर यो क्षेत्र ओगटेर चाहिँ हामीले यो यसको विद्यमान अवस्था चाहिँ विश्लेषण गरेका थियौँ। नेक्स्ट। र संस्थाको वैधानिकता अहिले मैले भने यो तपाईँको 43 बमोजिम दर्ता, यो 34 हो है, 43 वर्ष त्यहाँ संस्था दर्ता ऐन 34 मैले अहिले भने दर्ता भएको समाज कल्याण परिषदमा र गैर सरकारी संस्था महासङ्घमा समेत दर्ता भएको सामाजिक संस्था हो। र वार्षिक साधारण सभा, लेखा परीक्षण र मासिक बैठकहरू यसले सञ्चालन गर्दै आइरहेको हामीले पायौँ। र लक्षित क्षेत्रमा पुगेर हरेक समुदायमा बालविवाह न्यूनीकरण प्रतिकार समूह गठन गरेको पायौँ र बैठक र का अभियानहरू सञ्चालन गरेर भेला प्रशिक्षणहरू गरेको, जस्तै नेतृत्व विकास तालिम, भाषण सिप कला तालिम, यो रिप्रोडक्टिभ हेल्थ सम्बन्धीको तालिमहरू पनि यसले सञ्चालन गरेको पाइयो। र किशोरी किशोरीहरूलाई क्षमता अभिवृद्धि गर्ने भेला र छलफल गरेको पाइयो र प्रजनन स्वास्थ्य तथा विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू गरेको समुदायहरूले हामीलाई बताएका थिए। र कानुनी साक्षरता प्रशिक्षण पनि जस्तै देवानी प्रकृतिको मुद्दाहरू कस्तो हुन्छ, बालविवाह सम्बन्धी कानुनी व्यवस्थाहरू के छ भन्ने बारेमा पनि परीक्षण दिएको पाइयो। र सडक नाटकको विधिबाट बालविवाह न्यूनीकरणको अभियानहरू सञ्चालन गरेको पायौँ।
र होर्डिङ बोर्ड, सूचना बोर्डहरू ठाउँ ठाउँमा टाँसेको पनि हामीले पायौँ। नेतृत्व विकास तालिम, पैरवी, एडभोकेसी स्किल हाम्रो किशोरीहरूलाई कसरी सिकाउनुपर्छ भन्ने बारेमा पनि सिकाएको हामीले पायौँ। र सामाजिक परिचालकद्वारा घरभेट कार्यक्रम, सहजकर्ताद्वारा प्रभावकारी रूपमा घरभेट कार्यक्रम गरेको पनि हामीले पायौँ। र यी क्रियाकलापबाट चाहिँ अहिंसात्मक सञ्चार, हाम्रा किशोरीहरूले अर्कालाई सञ्चार गर्दाखेरि हिंसात्मक सञ्चार नगरिकन अहिंसात्मक सञ्चार को माध्यमबाट अरूलाई उत्प्रेरणा दिएको पनि हामीले पायौँ। र यो सम्पर्क र समन्वय, गर्ल्स फर्स्ट फन्ड नेपालको आर्थिक सहयोग, धौलागिरी गाउँपालिकाको समन्वय र सङ्गम म्याग्दीद्वारा सञ्चालित बालविवाह न्यूनीकरणका विभिन्न अभियानहरू सम्पन्न गरेको पाइयो। सङ्गम म्याग्दीको कार्यान्वयनमा लागू गरिएका सामुदायिक बालविवाह न्यूनीकरण कार्यक्रमका उपलब्धिहरू मैले यस प्रकार चाहिँ प्राप्त गरेको छु, जुन सरकारहरूको प्रतिक्रियाबाट आएका हुन्। सामाजिक परिचालन रणनीति अनुसार समुदायमा सामुदायिक परिचालन सेवा वडामा कार्यरत रहेको हाम्रा सहजकर्ताज्यूहरूले चाहिँ वडा वडामा गएर, टोल टोलमा गएर चाहिँ सरकारहरूलाई भेटेर यो बालविवाहको न्यूनीकरणको बारेमा चाहिँ विभिन्न अभियानहरू सञ्चालन गरेको उहाँहरूले हामीलाई बताउनुहुन्छ। बालविवाह न्यूनीकरण गर्न प्रतिकार समितिको गठन र यसको परिचालन गरियो र विद्यालयका शिक्षिकाहरू, अभिभावकहरूलाई समेटेर एउटा प्रतिकार समूह गठन गरेको र उनीहरूले पनि बालविवाहको अभियानहरू सञ्चालन गरेको पाइयो। र अर्को चाहिँ अभिभावकहरूको लागि बालविवाह न्यूनीकरण प्रशिक्षण गरेको, जसबाट न्यूनीकरण हुँदै गएको चाहिँ पाइन्छ।
र अझै पनि आगामी दिनहरूमा अझै पनि महिलाहरू र किशोरीहरूलाई चाहिँ सशक्त बनाउँदै लैजानुहुन्छ भन्ने एकदमै आशा गरेको छु। र यसमा चाहिँ हामी सबैको लगानी चाहिन्छ, कसै एकैले एकजना मान्छेले मात्रै गर्ने अभियान होइन, यो सबैजनाले गर्नुपर्ने अभियान हो। अहिले आजको कार्यक्रमको सुरुवातको एउटा नारा थियो, जुन थियो केही पाउनको लागि केही गुमाउने होइन, त्यसको लागि चाहिँ मेहनत गर्ने हो, सङ्घर्ष गरेर हामीले चाहिँ प्राप्त गर्ने हो, हामीले जे चाहेका हौँ।
त्यो गरेपछि सुरु होला। यो हाम्रो अन्तिमतिर अतिथि बोल्नुभन्दा अगाडि हामीले चाहिँ तपाईँको यो प्रथम तपाईँको यो के भन्छ प्रदेश स्तरीय किशोरी सम्मेलनको घोषणापत्र त्यति बेला जारी गरौँला। म समय धेरै लिन्न, गर्मी पनि छ, त्यही भएर अहिले हाम्रो तपाईँहरूलाई मैले थोरै जानकारी गराउँ। यो पहिला सुरुमा चाहिँ यो कार्यक्रमको चाहिँ डिजाइन गर्ने रामबहादुर राउत एकदमै राम्रो तपाईँहरूले सुन्नुहुन्छ, उहाँले गर्नुभयो। र दोस्रो पटक र तेस्रो पटकको चाहिँ तपाईँको प्रपोजल बनाउने र यो कार्यक्रमको कन्सेप्ट बनाउने काम चाहिँ हाम्रो अहिलेको कार्यकारी निर्देशक हाम्रो दीपक सर र म बसेर हामीले गरेका हौँ। त्यसकारणले यो कार्यक्रमको बारेमा मकसद के हो, यसले गर्न खोजेको कुरा के हो, परिवर्तनहरू कहाँनिर कति देखाउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई अलिकति बढी थाहा भएको हुनाले उहाँहरूले यो जिम्मा लाउनु भएको होला भन्ने चाहिँ मलाई लागेको छ। र मैले अघिल्लो पटकको चाहिँ किशोरीहरूलाई धेरैलाई चाहिँ भेटघाट गरेको थिएँ। अहिलेको किशोरीहरूसँग त्यति मेरो चाहिँ तपाईँको भेटघाट चिनजान कुराकानी चाहिँ छैन। आगामी दिनमा चाहिँ त्यसलाई बढाउँला भन्ने चाहिँ तपाईँहरूलाई विश्वास दिलाउँदै म चाहिँ गत सालको तपाईँको मेबाट अहिलेसम्म हाम्रो के के कार्यक्रमहरू गऱ्यौँ त्यसको बारेमा अलिकति समीक्षात्मक तपाईँको कुराहरू चाहिँ राख्न चाहन्छु। म बसेरै गरौँ क्या होइन, बत्ती छैन, त्यही भएर सबभन्दा पहिला चाहिँ किशोरी समूहहरू गठन गर्ने भनेको थियो। किशोरी समूहहरू चाहिँ हामीले खास गरिकन धौलागिरी गाउँपालिकामा अघि हाम्रो सामाजिक परीक्षकले भने जस्तो हामीले 10 वर्ष अगाडि चाहिँ कति बालविवाह भएको थियो त भनेर त्यसको चाहिँ तथ्याङ्क लियौँ। हामीले तथ्याङ्कहरू चाहिँ सबैको लिएका छौँ। 10 वर्ष अगाडि हाम्रो पोहोर बेस इयर चाहिँ तपाईँको 2020लाई राखेर तपाईँको 10 वर्ष अघि चाहिँ कतिजना बालविवाह भयो भनेर त्यसको तथ्याङ्क लिएका छौँ। र अहिले पनि हामीले चाहिँ यो कार्यक्रमको 2 वर्षपछि हामीले फेरि एकचोटि तपाईँको सर्वे गऱ्यौँ भने त्यहाँबाट तुलनात्मक हिसाबले चाहिँ बालविवाह कति घट्यो कति बढ्यो भनेर हेर्न सकिन्छ। तर फोकस ग्रुप डिस्कसनहरू गर्दाखेरि अस्ति म एउटा टिचरहरूको ट्रेनिङमा गएको थिएँ तपाईँको मुना, त्योमा जाँदाखेरि बालविवाह चाहिँ धेरै घटेको चाहिँ उहाँहरूले कुरा गरी सुनाउनु भयो होइन। यो फोकस ग्रुपबाट पनि त्यसबाट पनि हामीलाई थाहा हुन्छ कि यो कार्यक्रमको प्रभाव र असर कति परेको छ। र हामीले किशोरी समूह चाहिँ हामीले धौलागिरी गाउँपालिकाको 4वटा वडा खास गरिकन मुना, लुलाङ, मुदी र ताकममा गरेका छौँ र अहिलेसम्म 11वटा चाहिँ तपाईँको किशोरी समूहहरू गठन भएका छन् र 198जना चाहिँ किशोरीहरू त्यसमा आबद्ध हुनुभएको छ। र हामीले के भनेका छौँ भन्दाखेरि अघि हाम्रो सामाजिक परीक्षकले भने जस्तै पियर एजुकेसन, साथी शिक्षा, त्यो साथी शिक्षाको लागि चाहिँ बैठक बस्ने बेलामा चाहिँ हामीले के गर्ने त भन्दाखेरि एउटालाई महिनावारी हुँदाखेरि कस्तो भयो, कस्तो अनुभव भयो, कसरी चाहिँ हामी स्वच्छ र सफा चाहिँ महिनावारीको स्वच्छता चाहिँ हामीले मेन्सुरेसन हेल्थ एन्ड हाइजिन कसरी गर्न सक्छौँ, बालविवाह न्यूनीकरणका उपायहरू के हुन्, कहाँ बालविवाह भयो भनेर हेर्नको लागि होइन, त्यो चाहिँ तपाईँको आफ्नो अनुभवहरू साटासाट गर्नको लागि पियर एजुकेसन पनि हामीले राखेका छौँ। यो कार्यक्रममा समेटिएको छ र हाम्रो सहजकर्ता बहिनीहरूले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु भएको छ जस्तो मलाई लाग्छ। र 11वटा विद्यालयमा चाहिँ हामीले खास गरिकन किशोरीहरूलाई सुरक्षित गर्भपतन, यौन तथा प्रजनन स्वास्थ्यको बारेमा सुरक्षित गर्भपतन सानैदेखि तपाईँको करिब महिनावारी चाहिँ तपाईँको 10-11 वर्षबाट सुरु हुँदो रहेछ। पहिला पहिला चाहिँ तपाईँको के देखिन्थ्यो भने ती 8-10 वर्ष पहिला चाहिँ महिनावारी हुने घटना चाहिँ के देखिन्थ्यो भन्दा तपाईँको 12, 13, 14 वर्षपछि सुरु हुन्थ्यो। अहिले चाहिँ 9, 10 वर्ष, 11 वर्षबाटै सुरु भएको देखिएको छ। यो अहिले मेरो पर्सनल विचारमा, मलाई यो आधिकारिक धारणा नमान्नु होला, यो मेरो व्यक्तिगत विचारमा चाहिँ यो खानपानको असर र अहिलेको चाहिँ तपाईँको क्लाइमेटिक तपाईँको चेन्जको कारणले गर्दाखेरि पनि यस्तो भएको भन्ने लाग्छ। र हो त्यसको बारेमा चाहिँ सानै उमेरमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरक्षित गर्भपतन भनेको के हो, कहिले चाहिँ गर्भपतन गर्न पाइन्छ, गर्भपतन गर्दाखेरि चाहिँ अब तपाईँको के के कुरामा चाहिँ ध्यान दिनुपर्छ र यो अधिकार चाहिँ आमालाई महिलालाई किन दिएको छ भनेर चाहिँ तपाईँको यो अलिकति त्यसै गरेर यौन तथा प्रजनन सेक्सुअल हेल्थ एन्ड रिप्रोडक्टिभ हेल्थको बारेमा पनि उहाँहरूलाई जानकारी गराउने हामीले चाहिँ राखेका छौँ। र यसको प्याकेजको रूपमा के गर्ने त भन्दाखेरि 9वटा प्याकेज चाहिँ हाम्रो तपाईँको स्वास्थ्य मन्त्रालयले एउटा निकालेको छ। त्यो 9वटा प्याकेजभित्र बसेर हामीले किशोरीहरूलाई चाहिँ साथी शिक्षा र तपाईँको यो रिप्रोडक्टिभ हेल्थको कक्षा चाहिँ हामीले दिन्छौँ। र आगामी आबमा चाहिँ हामीले अछाममा गरेको एउटा प्रयास भएको छ, त्यो अछामकोमा भएको प्रयासलाई चाहिँ तपाईँहरूको बिचमा चाहिँ ल्याउने चाहिँ जानकारी गराउन चाहन्छु। र अब 3मा मुदी र लुलाङमा चाहिँ उद्यमशीलता विकास तालिम, खास गरिकन विवाह भएका महिलाहरूलाई के गर्ने त होइन, 10 वर्ष अगाडि त्यो विवाह भएका चाहिँ तपाईँको जो किशोरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको रोल मोडेलको रूपमा लिएर अरूलाई चाहिँ विवाह गर्दाखेरि कस्तो खालको चाहिँ अप्ठ्यारो पर्छ भनेर सिकाउने प्लस चाहिँ उनीहरूलाई उद्यमशीलताबाट चाहिँ तपाईँको सिकाउने, आम्दानी चाहिँ बढाउने हिसाबले चाहिँ मुदी र लुलाङमा हामीले कार्यक्रम सुरु गरेका थियौँ। त्यस्तै उनीहरूलाई बिउ पुँजीको रूपमा चाहिँ तपाईँको हामीले 4वटा समूहलाई बिउ पुँजीको रूपमा हामीले चाहिँ पैसा 48,000को दरले एउटा समूहलाई चाहिँ 48,000को दरले 4वटालाई चाहिँ हामीले दिएका थियौँ। र सडक नाटक पनि हामीले दुईवटा हिसाबले गऱ्यौँ। एउटा चाहिँ मलाई खुसी लाग्यो, हाम्रो भाइ बहिनीहरूले पनि, हाम्रो किशोरी क्लबमा आबद्ध भाइ बहिनीहरूले पनि र तपाईँ किशोर समूहहरूले पनि के गर्नुभयो त भन्दाखेरि आफै नाटक पनि देखाउनु भयो होइन, र तपाईँको यहाँबाट गएको टोलीले पनि गाउँमा पनि के गर्यो, नाटक देखायो। र अहिले मलाई के लाग्छ भने यो नाटक सबभन्दा प्रभावकारी माध्यम रहेछ। यो तपाईँको अलिकति बालविवाह सम्बन्धी तपाईँका बालविवाहको कारणहरू, असरहरू, यो घटनाहरू सिकाउनको लागि यो सडक नाटक चाहिँ साह्रै नै तपाईँको राम्रो प्रभावकारी चाहिँ एउटा टुल रहेछ भन्ने कुरा हामीलाई अनुभव भएको छ। र त्यसमा पनि अझ हाम्रो भाइ बहिनीहरू आफैले देखाउनु भएको जुन नाटक छ त्यो चाहिँ एकदमै प्रभावकारी भएको चाहिँ हामीले पायौँ। अब किशोरहरूलाई हामीले पहिलो वर्षमा चाहिँ हामीले पहिलो वर्ष चाहिँ किशोरहरूलाई समाएका थिएनौँ। दोस्रो वर्ष जाँदाखेरि के भयो त भन्दाखेरि त्यहाँको शिक्षकहरू, त्यहाँको तपाईँको वडा अध्यक्षहरू, वडा सदस्यहरू, किशोरीहरू तबहरूले चाहिँ के भन्नुभयो भने हामीलाई मात्रै होइन, अब किशोरलाई पनि यो कार्यक्रममा समावेश गराउनुपर्छ भनेपछि हामीले किशोरहरूलाई पनि समावेश गरेका थियौँ। र 198 जना चाहिँ किशोरहरूलाई 10वटा 11वटा विद्यालयमा तपाईँको हामीले 10वटा चाहिँ किशोरहरूको समूह पनि बनाएका छौँ र उनीहरूलाई पनि बालविवाह सम्बन्धी ओरिएन्टेसनहरू गरेका छौँ। महिनावारीको बारेमा, तपाईँको गर्भपतनको बारेमा, रिप्रोडक्टिभ हेल्थ एन्ड तपाईँको यो सेक्सुअल हेल्थको बारेमा चाहिँ केटाहरूलाई पनि जानकारी दिनुपर्दो रहेछ के, नभए चाहिँ एउटा कुरा के हुँदो रहेछ भन्दा ग्याप हुँदो रहेछ। त्यो भएको हुनाले अहिले चाहिँ सँगसँगै बसेर अब तेस्रो वर्ष चाहिँ हाम्रो यो थर्ड चाहिँ तपाईँको हामीले प्रपोजल अस्ति डिजाइन गऱ्यौँ, त्यसमा चाहिँ किशोर र किशोरीहरू दुइटैलाई राखेर पनि गर्ने कार्यक्रमहरू पनि हामीले डिजाइन गरेका छौँ। यो बिस्तारै तपाईँहरूको चाहिँ सुझावहरूबाट यो कार्यक्रमहरू पनि अझ बढी तपाईँको प्रभाव के अरे तपाईँको मोडेलहरूमा हामीले अलिकति चेन्ज पनि गरेका छौँ। अर्को चाहिँ होर्डिङ बोर्डहरू राख्ने, हामीले होर्डिङ बोर्डहरू चाहिँ अब राख्ने गरेका छौँ। त ठाउँ ठाउँमा चाहिँ हामीले वडामा एउटा होर्डिङ बोर्डको दरले चाहिँ हामीले राख्ने गरेका छौँ। तर अस्ति मैले हेर्दाखेरि अलि सानो भयो त्यो साइज, अलि ठुलो होर्डिङ बोर्डको नामै ठुलो हुन्छ के, सानोमा देखेर त आँखाले पनि पढ्न सक्दैन, त्यो चाहिँ अलिक ठुलो बनाउनु पर्ने चाहिँ मैले अनुभव गरेको छु। र अर्को चाहिँ तपाईँको अहिले बालबालिकाहरू आफैले चाहिँ विद्यालयमा तपाईँको बालविवाह सम्बन्धी मात्रै होइन, गीत नाटक कविता मात्रै होइन, त्यो बाहेकका अन्य कार्यक्रमहरू पनि आफ्नै किशोरी सञ्जालहरूले चाहिँ कार्यक्रमहरू सुरु गर्ने, सञ्चालन गर्ने, अध्यक्षता ग्रहण गर्ने, पुरस्कारहरू वितरण गर्ने पनि गरिराख्नु भएको छ। यो शुक्रबारीय कार्यक्रमको रूपमा अतिरिक्त क्रियाकलापको रूपमा गरिराख्नु भएको छ। यो हरेक विद्यालय 11वटै विद्यालयमा चाहिँ यो कार्यक्रम छ। हामीले चाहिँ तपाईँको पुरस्कारको व्यवस्था चाहिँ हामीले अब सौजन्य स्वरूप सङ्गमले गरेको छ। अर्को चाहिँ यो प्रशंसनीय दृष्टिकोण सम्बन्धी तालिम, यो चाहिँ तपाईँको एकदमै राम्रो चाहिँ तपाईँको रामबहादुर राउत भन्ने हाम्रो अहिले प्रशासनीय दृष्टिकोणको चाहिँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँलाई बोलाएर तपाईँको संस्थाका कर्मचारीहरू सदस्यहरूलाई चाहिँ यो प्रशासनीय दृष्टिकोणहरू पनि राख्ने र टिम बिल्डिङ पनि सँगै राखिएको थियो। How to तपाईँको बिल्ड the team, यो सङ्गमको एउटा चाहिँ टिम चाहिँ कति राम्रो बनाउनु पर्यो ताकि उसले चाहिँ यी धेरै कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्न सकोस् भनेर तपाईँको यो कार्यक्रमहरू चाहिँ हामीले गरेका थियौँ। यो अर्को चाहिँ यो प्यारेन्टल एजुकेसन, यो प्यारेन्टल एजुकेसन भनेको चाहिँ हामीले चाहिँ खास गरिकन यो पिटिए भनेको शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समिति, पिटिए र एसएमसी भन्छौँ अङ्ग्रेजीमा, त्यसमा खास गरेर शिक्षक अभिभावक सङ्घ र तपाईँको स्कुल व्यवस्थापन समितिका पदाधिकारीहरू र तपाईँको बच्चाको अभिभावकहरूलाई बोलाएर तपाईँको के अरे 1-1.5 घन्टा जति चाहिँ तपाईँको के गरेका थियौँ त भन्दाखेरि बालविवाह सम्बन्धी चाहिँ हामीले एजुकेसनहरू दिएका थियौँ, ताकि उनीहरूलाई चाहिँ तपाईँको बालविवाह सम्बन्धी घटनाहरू, त्यस्तै गरेर तपाईँ किशोर अवस्थामा हुने परिवर्तनका कुराहरू, रक्सी जाँड जुवा तपाईँको खराब लतहरू जुन लागु पदार्थ छ त्यसबाट छुटकारा गराउने कुराहरू, यावत कुराहरू चाहिँ हामीले किशोरीहरूको प्रजनन स्वास्थ्यको कुराहरू, यिनीहरूको कुराहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको उहाँहरूलाई सिकाएका थियौँ।
यति धेरै किशोरी सञ्जालहरू गठन गरेर हजुरहरू सशक्त रूपमा अगाडि बढ्दै हुनुहुन्छ, आफू पनि सचेत भएर अरूलाई पनि सचेत गराउँदै हुनुहुन्छ। यस अर्थमा चाहिँ म एकदमै धेरै खुसी भएकी छु र हजुरहरू अत्यन्तै जागरुक हुनुहुँदो रहेछ। म सिक्छु, म सिकेर म अरूलाई पनि सिकाउँछु भन्ने उत्साह लिएर चाहिँ अगाडि बढ्नु भएको रहेछ।
यो सन्दर्भमा म भाइ बहिनीहरूलाई पाँचवटा प्रश्नहरू गर्न चाहन्छु। आज दिनभरि सँगै बसेँ र सँगै बस्दै गर्दा म तपाईँहरू बिचमा यो पाँचवटा प्रश्नहरूबाट विषय प्रवेश गर्न चाहन्छु। सुनिन्छ नि होइन कि माइकमै भन्नुपर्छ? सबभन्दा पहिला प्रश्न सबैले टिपट गर्नुपर्ने हुन्छ र प्रतिनिधि ढङ्गबाट मैले पाँचवटालाई त्यहाँबाट पाँचजनालाई मैले उठाएर यसको एन्सर पनि माग्छु। एउटा, तपाईँले सबैभन्दा बढी विश्वास कसलाई गर्नुहुन्छ? मैले यो प्रश्न कसरी बनाएँ? हाम्रो आदरणीय पत्रकार कता हुनुहुन्छ? हाम्रो अमितजी बाहिर जानुभयो। ए ल, अमितजीले यहाँ मलाई के भन्नुभएको छ भने पाँचवटा कुरा मलाई चाहिँ मैले उहाँलाई सोधेँ, यो किशोरीहरूको एउटा भेला छ, यो भेलाले तपाईँबाट के अपेक्षा छ, तपाईँ एउटा किशोरी भइदिएको भए के अपेक्षा राख्नुहुन्थ्यो भन्दा उहाँले पाँचवटा प्रश्न राख्नुभएको थियो क्या। मलाई के पढाइदिनु भन्नुभएको थियो भने एउटा बच्चाहरूमा सामाजिकीकरण भएन, दोस्रो कुरा चाहिँ यो सामाजिक गतिविधिको विषयमा किशोरीहरूलाई जानकारी भएन, अहिले आत्मरक्षा अलिकता आत्मरक्षाको विषय चाहिँ अलिक डिफेन्स गर्ने, अघि हामी सनमजी हाम्रो सनम मल्लजीले भन्नुभएको थियो नि एउटा कम्प्रोमाइज नगर्ने विषय, र अर्को कुरा चाहिँ भविष्यमा के हुने त नि म भन्ने कुरा अझ पनि थाहा नहुने र विभिन्न खालका प्रलोभनमा पर्ने भनेर यो विषयबाट चिरेर जानु होला भन्नुभएको थियो हाम्रो सरले। त्यो हिसाबले पनि मैले यो पाँचवटा यसको एन्सर आउने गरेर मैले पाँचवटा प्रश्नलाई यसलाई कन्भर्ट गरेँ। एउटा पहिलो प्रश्न छ, तपाईँले सबैभन्दा विश्वास कसलाई गर्नुहुन्छ? तपाईँले सबैभन्दा बढी विश्वास कसलाई गर्नुहुन्छ? पहिलो प्रश्न। दुई, सबैभन्दा माया कसलाई गर्नुहुन्छ हजुरले? सबैभन्दा माया कसलाई गर्नुहुन्छ हजुरले सबैभन्दा बढी? तेस्रो प्रश्न, यो संसारमा सबैभन्दा बढी शक्तिशाली शब्द कुन के होला? सबैभन्दा बढी शक्तिशाली शब्द के होला? शक्तिशाली शब्द तपाईँ डिक्सनेरीमा छ नि शब्दहरू, त्यो मध्येको सबैभन्दा बढी शक्तिशाली शब्द के होला? अनि अर्को प्रश्न गरेँ 4 नम्बरमा, लिङ्ग कति प्रकारको होला? सेक्स कति प्रकारको होला? ती के के हुन्?
5 नम्बरमा यो विवाहसँग सम्बन्धित मैले प्रश्न गरेँ। यसमा आमा बाबुको मन्जुरीले कति वर्ष उमेर पुगेपछि विवाह गर्न पाइन्छ? त्यसपछि म अनि त्यसपछि अगाडि बढ्छु। तपाईँहरू सबैले 5वटा प्रश्न टिप्नुभयो, के रिपिट गर्नुपर्छ? 5 नम्बरको प्रश्न फेरि भन्नु पर्यो। आमा बाबुको मन्जुरी वा स्वीकृतिले कति वर्ष उमेर पुगेपछि विवाह गर्न पाइन्छ? ल अब म 5जना स्याम्पलको रूपमा म आफै उठाउनुभन्दा यहाँहरूबाटै सहभागीबाट यसको एन्सर 1 को भन्न पनि पाइन्छ, 2 को भन्न पनि पाइन्छ, 3 को पनि भन्न पाइन्छ, 4 को पनि भन्न पाइन्छ, 5 को जुनसुकै यसमध्येबाट सहभागीबाट आफै उठेर त्यसको एन्सर भन्ने। एकैचोटि 5वटा भन्नु, 5 नम्बरको भन्न पनि पाइन्छ, 4 नम्बरको पनि भन्न पाइन्छ, 1 नम्बरको पनि भन्न पाइन्छ। भन्नुहुन्छ हजुरले? ल उहाँले भन्नुहुन्छ है। हाम्रो अन्तर्क्रियात्मक कार्यक्रम भएकोले म 30% बोल्नेछु, यहाँहरू 70% बोल्नुहुनेछ। ओके? ल नाम भन्नुहोस्।
मेरो नाम दुर्गा।
उता फर्किनुहोस्, उता फर्किनुहोस्। ल
फेरि पनि नमस्कार, मेरो नाम दुर्गा श्रीपाली हो। म प्रश्न नम्बर 2 को एन्सर भन्न चाहेकी छु। सबैभन्दा माया कसलाई गर्नुहुन्छ? मैले सबैभन्दा माया आफ्नो आमालाई गर्छु। धन्यवाद।
उहाँले प्रश्न नम्बर 2 को एन्सर दिनुभयो, सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ भने मैले प्रश्न गरेको थिएँ, उहाँले आमा भन्नुभयो। ल अन्य ल तपाईँले भन्नुहोस्। ल तीबाट साह्रो भन्दा नि हुन्छ सबैले बुझ्दा। कति प्रश्न नम्बर कतिको भन्नुहुन्छ? प्रश्न नम्बर 1, सबैभन्दा बढी विश्वास कसलाई गर्नुहुन्छ?
म सबैभन्दा बढी विश्वास आमालाई गर्छु। अनि
अनि हजुर
सबैभन्दा माया पनि आमालाई गर्छु। र 4 नम्बरको प्रश्न।
होइन, तपाईँलाई मैले अघि नै एउटा भनेको थिएँ, तपाईँले एउटाको मात्र एन्सर भन्नुपर्ने हुन्छ। 2 गइसक्यो, 2 गइसक्यो। आमा, आमा भन्नु, उहाँले सबैभन्दा बढी आमालाई माया गर्छु भन्नुभयो, सबैभन्दा बढी विश्वास आमालाई गर्छु भन्नुभएको छ। तर तेर्सो लिङ्गी किन भन्न पाइँदैन भन्दा त्यो विभेद हुन्छ। तर जब चाहिँ तपाईँले तेर्सो लिङ्गी भन्नुहुन्छ भने पहिलो लिङ्गीको पुरुष या महिला के भन्नुहुन्छ, कसलाई पहिलो बनाउनुहुन्छ भन्नुहोस् त, कसलाई भन्ने हो? त्यसकारण त्यही विभेद हुन्छ। त्यसकारण यो धरतीमा जब तपाईँले थर्ड सेक्स भन्नुहुन्छ नि, त्यति बेला ती विभेद तपाईँले गरिसक्नुभयो। त्यसकारण त्यो भनेको पितृसत्ता मातृसत्ता भन्ने जस्तो तपाईँले फेरि यहाँ किशोरीको कुरा गरिराख्ने विषय कुरा छ नि, त्यो होइन। किशोरी भनेकै किशोरी सम्मेलन मार्फत के हो भन्दा हामी समानताको लडाइँ हो हाम्रो। त्यो पितृसत्ता हामीले तीन प्रकारको सत्ता बिचमा लडाइँ गरिरहेका छौँ हामीले। हेर्नुहोस् है, पहिलो कुरा हामीले राजा फाल्यौँ, हामीले राष्ट्रपति ल्यायौँ नि त, हो कि होइन? तपाईँलाई मैले किन भूमिका राजा तिनवटा सत्ता हामीले राजा फाल्यौँ, राष्ट्रपति हामी पनि बन्न पाउनु पऱ्यो नि त। राष्ट्रपति तपाईँहरूमध्ये राष्ट्रपति बन्न पाउनु पऱ्यो, म पनि राष्ट्रपति हुन पाउनु पऱ्यो, नागरिक हो नि त म। हामीले राजा फाल्यौँ। दोस्रो लडाइँ भनेको हामीले पितृसत्ताको लडाइँ छ अहिले। हामीले अझै पनि पुरुषले महिलालाई अथवा अन्य लिङ्गलाई दमन गरिरहेको छ नि, त्यो विरुद्धमा हाम्रो लडाइँ छ क्या अहिले। त्यो तपाईँ किशोरीहरूले बुझ्नु जरुरी छ विशेष गरेर। त्यो भनेको के हो भने पुरुषले यो र त्यो भन्ने बहानामा महिलामाथि दमन गरिरहेको छ। हाम्रो तथ्याङ्कले भन्छ 100 जना महिलामा 24.4 करिब 25% महिलामा त आफ्नो श्रीमानले हिंसा गरिरहेको छ, कुनै न कुनै मानसिक शारीरिक हिंसामा परेको छ, त्यो पनि परिवारको सदस्यबाट। त्यो हिसाबले मैले भन्न खोजेको के हो भने तपाईँहरूलाई कति गाह्रो भयो होला। यता पासाङ लामु शेर्पाले भन्नुभएको थियो मलाई हिमाल आरोहीको रूपमा चिन्छन्, तर म हिमाल आरोही होइन, मलाई सबभन्दा हिमाल चढ्नभन्दा पनि सबैभन्दा बढी गाह्रो मेरो घरबाट। सुन्नुहोस् त, सुन्नुहोस् त, यता सुन्नुहोस् त, सुन्नुहोस्। हिमाल आरोहीको रूपमा मलाई चिन्नुहुन्छ, तर मलाई सबैभन्दा गाह्रो हिमाल चढ्नभन्दा मेरो घरबाट बाहिर निस्किँदा सबैभन्दा ठुलो चुनौती आएको थियो अरे क्या। हो, यस्ता चुनौतीहरूलाई झेलेर यो किशोरी सम्मेलनले अगाडि बढ्नुपर्छ। अब म 3 नम्बरमा गएँ। यो संसारमा सबैभन्दा बढी शक्तिशाली शब्द, यो त्यहाँ केही सामान्य ज्ञान भन्ने होइन, यो सम्मेलन भएको हिसाबले मैले प्रश्न गरेँ। यो संसारमा सबैभन्दा बढी ठुलो शक्तिशाली शब्द हामी हो, हामी हो, हामी हो। तर हामी म भनिरहेका छौँ, मैले जितेँ भनिरहेका छौँ, मैले पराजित गरेँ भनेको छु, म फर्स्ट भएँ भनेको छु, म धनी भएँ भनेको छु, मैले पढेँ भनेको छु। तर हामीले पढ्यौँ, हामीले गऱ्यौँ, हाम्रो काम हो यो, यो हाम्रो साझा सङ्कल्प हो, हाम्रो अभियान हो भनेर भनेनौँ। यो किशोरी सम्मेलन पनि हामीलाई सिकाउनु पर्ने पाठ यही हुनुपर्छ। हाम्रो एउटा यहाँ भएका सदस्यहरूमध्ये एउटा माथि भएको हिंसा भनेको यहाँ उपस्थित भएका सबै किशोरीमाथि भएको ठुलो हिंसा हो भनेर बुझौँ, हो कि होइन? हो कि होइन? त्यसकारण संसारमा सबैभन्दा ठुलो लड्ने हतियार भनेको हामी हो। एक्लै लडेर जित नचाहे। अर्को मैले एउटा सत्ता कुरा थियो, एउटा जाति व्यवस्था पनि हो है, छुवाछुत छ नि हाम्रो समाजमा, यो त्यो जातको आधारमा ठुलो सानो भन्ने। त्यसकारण सत्ता भन्ने थियो नि, हामीले राज संस्था फाल्यौँ तर पितृसत्ता र जाति व्यवस्था फाल्न सकेका छैनौँ नि। यो लडाइँमा पनि तपाईँहरू होमिनु होला भन्ने मेरो अनुरोध हो। अब कुरा के हो भने शक्तिशाली शब्द हामी हो, हामी भएरै हिँडौँ र हामी भएरै लडौँ, यो भावना तपाईँहरूले राख्नु होला। तपाईँहरू किन किशोरी सम्मेलनमा आउँदै गर्दा तपाईँहरू क्लबबाट प्रतिनिधित्व गर्नुभएको छ, त्यस कारण तपाईँ एक्लै होइन, समूहमा शक्ति हुन्छ। बगिरहेको खोलामा के थाहा त्यहाँबाट पनि बिजुली निस्किन्छ भन्ने कुरा कसलाई थाहा थियो? कसलाई थाहा थियो? बगिरहेको खोलाले आकाशमा उज्यालो छर्छ भने तपाईँ त मान्छे हो, तपाईँसँग शक्ति छ, तर त्यो शक्तिको सदुपयोग बगिरहेको खोलामा जसो किन शक्ति भयो त बगिरहेको खोलामा भन्दा त्यहाँ मिसियो, ससाना खोलाहरू खरे खोलाहरू मिसिए र एउटा करेन्ट प्रभाव हो। त्यस्तै गरेर तपाईँहरूले पनि आवाज बुलन्द गर्ने बेलामा हामी भन्ने बात अभियान गर्नुहोला। 2 नम्बर, माया कसलाई गर्ने? माया कसलाई गर्ने? सबैभन्दा बढी मलाई त्यो प्रश्न सोधेकोमा मैले भनेको थिएँ, यो संसारमा सबैभन्दा बढी रेस्पेक्ट गर्ने, सबैभन्दा माया गर्ने एक नम्बरमा मैले आफैले आफैलाई राख्थेँ। म आफैले आफैलाई माया नगरेपछि अरूलाई कसरी मैले माया गर्न सक्छु? मैले आफैले आफैलाई घृणा गर्ने, मेरो नाक थेप्चो भन्ने, मैले आँखा देख्दैन भन्ने, मैले पढ्न सक्दैन भन्ने, म बोल्न सक्दैन भन्ने, मैले आफैले आफैलाई अपमान गरेपछि अरूलाई के गरौँला मैले व्यवहार? म आफै खुसी छैन भने अरूलाई के गरौँला मैले? त्यसकारण संसारमा सबैभन्दा बढी प्रेम माया तपाईँले आफैले आफैलाई गर्नुभयो भने तपाईँको हृदयमा प्रेम जन्मिन्छ र अरूलाई प्रेम गर्न सक्नुहुन्छ। जब तपाईँ सक्षम हुनुहुन्छ नि, बल्ल अरूलाई सक्षमताको पाठ सिकाउन सक्नुहुन्छ। तर हाम्रो चलन त के हो? धुम्रपान गरिरहेको छ, धुम्रपान सबैले देखिने ठाउँमा तास भन्ने हाम्रो कल्चर छ। ल हेर्नुहोस्, यता धुम्रपान यसरी धुम्रपान खाइराखेको हुन्छ, ल सबैले देख्नुपर्छ, त्यो फोक्सोलाई असर पार्छ, सबैले देख्ने ठाउँमा तास्नुपर्छ है भन्ने चलन छ नि। हो, त्यसकारण सबैभन्दा पहिला आफूले आफैलाई माया, प्रेम, रेस्पेक्ट र सुधार आफैबाट गर्ने। र एक नम्बरमा विश्वास। विश्वास कसलाई गर्ने? मलाई यही प्रश्न गरेको भए सबैभन्दा ठुलो विश्वास म आफैले आफैलाई गर्थेँ। मैले आफैले आफैलाई विश्वास गरेन भने कसरी प्रगति गर्न सक्छु मैले? एउटा उडिरहेको कल्पना गर्ने, एउटा उडिरहेको परेवा फुर्र उडेर गएर एउटा डालीमा बस्छ। कस्तो डाली? सुकिरहेको डालीमा, हाँगामा बस्छ नि। किन बस्छ ऊ भन्दा उसलाई यस्तो आत्मविश्वास छ कि त्यो मैले पखेटा यदि त्यो हाँगा भाँचिहालियो भने म उडेर पनि त्यो हाँगाबाट उडेर पनि अर्को ठाउँमा म सजिलै बस्न सक्छु भन्ने हुन्छ नि। हो, त्यसकारण तपाईँले आफैले आफैलाई आत्मविश्वास गर्नुहोस्। त्यसपछि आमा, बाबा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र त्यो आफ्नो आफ्नो हुन्छ। र अझ पनि म के भन्छु भने विश्वास मलाई गर्नुहोस् र सहयोग कसलाई गर्नुहोस् भन्दा आफूमा जो नजिकै छ सबैभन्दा बढी चाहिने मान्छे ऊ हो। त्यो कुरा बुझ्नु होला है। फेरि अहिले उहाँ नानीलाई केही भइहाल्यो भने बचाउने कसले हो? आमा भनेर हुन्छ र यहाँ अहिले हुँदैन, ए नानीले। त्यसकारण यसलाई भन्छ नेबरहुड। तपाईँको छिमेकीमा असल सम्बन्ध गराउनु भयो भने तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँलाई बचाउने भनेको तपाईँकै साथीले हो।
त्यसकारण तपाईँको सम्बन्ध, छिमेकीसँगको सम्बन्ध असाध्यै प्रगाढ हुनुपर्छ, साथीसँगको सम्बन्ध असाध्यै प्रगाढ हुनुपर्छ, बल्ल तपाईँ शक्तिशाली हुनुहुन्छ। यति भनेर म अब अर्को अगाडि जान्छु। ल, केही छ यसमा? अब म विषयवस्तुमा जान्छु है त। अब ब्यानरतिर जान्छु म। ब्यानरको उद्यम गरौँ, उद्यमशील संस्कारको विकास गरौँ। यो ब्यानर पढ्नुपर्छ क्या हामीले। अब ल हेर्नुहोस्, ब्यानरमा पनि हामीले कसैले लेखेको टुक्रामा पनि विद्या हुन्छ, फालेको कपीको पान्नामा पनि विद्या हुन्छ भनेपछि ल हेर्नुहोस् त, यही कुरा बुझ्नु भएन भने किशोरी सम्मेलन गइयो आइयो भनेर त भएन नि। यो ब्यानरले भन्न खोजेको, ब्यानरले आफै बोलिरहेको छ। हेर्नुहोस् के भनेछ, हेर्नुहोस् त, उद्यम गरौँ, उद्यमशील संस्कारको विकास गरौँ। अहिले नेपाल सरकारले के लिएको छ थाहा छ हजुरलाई? पढ्दै कमाउँदै कार्यक्रम लिएको छ नि, सुन्नुभएको छ? कतिजनालाई सुन्नुभयो? हात उठाउनुहोस् त ल। पढ्दै कमाउँदै कार्यक्रम एकजनाले सुन्नुभएको छ? 140वटा विद्यालयमा चलिरहेको छ। हामीले त्यसलाई बिस्तारै बिस्तारै नेपाल सरकारले गर्दैछ। त्यो भनेको के हो भने तपाईँ स्कुलमा जाँदा तपाईँले पढ्ने मात्र होइन, त्यो पढाइलाई नलेजलाई इकोनोमिक भ्यालुमा कन्भर्ट गर्न सक्नुपर्छ। तपाईँले पढ्ने मात्र होइन, त्यो पढेको कुरा आफूले रिफ्लेक्सन गर्नु पर्यो। तपाईँले शिक्षालाई सिपमा लग्नु पर्यो, स्किलमा। हेर्नुहोस् है, एजुकेसनलाई स्किलमा लग्नु पर्यो, सिपमा। सिपलाई केमा जोड्नु पर्यो? रोजगारीमा। रोजगारीलाई केमा जोड्नु पर्यो? उत्पादनमा जोड्नु पर्यो। उत्पादनलाई कहाँ जोड्नु पर्यो? हो, यो उद्यमशीलतामा जोड्नु पर्यो। उद्यमशीलतालाई कहाँ जोड्नु पर्यो? बजारसँग जोड्नु पर्यो। र बजारसँग जोड्यो भने तपाईँले त्यो पढेको ज्ञान बापत तपाईँको गोजीमा पैसा आउँछ। तर भयो के भन्दा हाम्रा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा बजैहरू, हाम्रा हजुरआमाहरूमाथि हिंसा किन भयो भन्दा हाम्रा आमाहरूले सिन्दुर पोते किन्नको निमित्त वर्ष दिनमा जाने आफ्नो माइत जाँदा पनि श्रीमानलाई पैसा माग्नु पर्ने अवस्था सिर्जना भयो नि, त्यो हिसाबले हिंसा।
सम्पूर्णमा नमस्कार। म दिपा आचार्य, गण्डकी प्रदेश बाल परिषद पूर्व अध्यक्ष। आज यस कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि किशोरी सञ्जालले हामीलाई आमन्त्रण गर्दै गर्दाखेरि हाम्रा किशोरीका सवालहरू के कस्ता आउँछन् भन्ने कुरामा चाहिँ मेरो मेन फोकस थियो। हाम्रो गण्डकी प्रदेशमा किशोरीहरूको सवालमा बालविवाह मात्र नभइकन अहिले जुन भइरहेको सेक्सुअल हरासमेन्टको कुराहरू हुन सक्छन्, सँगसँगै यो बालविवाहका कारणहरू के छन् भन्ने कुरामा चाहिँ गहिरो रिसर्च हुनुपर्ने आवश्यक छ, जुन चाहिँ हामी बाल अधिकार अभियन्ताहरू लागि परिरहेका छौँ। विभिन्न निकायहरूसँगको समन्वय गर्दै हामीले यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउने, के कस्ता समस्या छन्, विभिन्न ठाउँमा के कस्ता समस्याहरू छन् भन्ने कुरामा जानकारी लिने सँगसँगै हाम्रो भूमिका के रहन्छ भन्दाखेरि यहाँबाट लिएका जानकारीहरू यस्ता समस्या रहेछन् है भनेर चाहिँ एउटा प्रदेश तहमा पुर्याउने चाहिँ हाम्रो भूमिका रहन्छ। बालविवाहको कुरा गर्दै गर्दाखेरि अहिले जुन बढ्दो क्रममा छ बाल प्रेम विवाह, यो बाल प्रेम विवाह विभिन्न कारणले हुन सक्छन्, जस्तो कि दौतरीको दबावमा हुनसक्छ, सँगसँगै यो विवाहप्रति मान्छेको यो गरगहना, यो लवाइ खवाइ विवाहपछिको जीवनशैलीको त्यो देख्दाखेरि मान्छेहरू चाहिँ प्रभावित हुन सक्ने, बालबालिका बढी प्रभावित हुन सक्ने, त्यो फेसनेबल ड्रेस र फेसनेबल गरगहनाले बढी प्रभावित हुन सक्ने एउटा त्यो कारणले पनि बालविवाहमा चाहिँ एउटा टेवा पुगेको हो कि भन्ने चाहिँ लाग्छ। यस्ता कारणहरू, विभिन्न कारणहरू हामीले रिसर्च गर्दै गर्दै विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा रिसर्च गर्दै यो कारणलाई, यो यस्ता सवालहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने त, आगामी दिनमा हाम्रो क्षेत्रलाई बाल किशोरी मैत्री, बाल विवाह मुक्त क्षेत्र कसरी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो अभियान जारी छ। अहिले हामी हेर्न सक्छौँ यो बालविवाह मात्र भयो भने एउटा अध्ययनले देखाएको छ 12.7%का दरले चाहिँ हाम्रो यो इकोनोमिक डेभलपमेन्ट चाहिँ नेपालको हुन्छ भन्ने चाहिँ एउटा अध्ययनले देखाएको छ। त्यो इकोनोमिक डेभलपमेन्ट गेन गर्नको लागि र सँगसँगै हामी किशोरीहरू इन्टरनेसनल प्लेटफर्ममा एउटा कम्पिटिसनको रूपमा अगाडि बढ्नको लागि चाहिँ बालविवाह न्यूनीकरण गर्नु आवश्यक छ। धन्यवाद।
कुरा भनेको अर्थ पनि हो है, सेल्फ डिफेन्स सब कुराहरू जान्यो, अरू कुरा जान्यो, बोल्न ओर्न सक्यो, सबै कुरो भयो। अर्थ कम भयो भने त सकियो। त्यो भएर हजुरहरूलाई हामीले थोरै थोरै आज यो सेसनमा चाहिँ ब्याङ्कको बारेमा केही कुराहरू सिकाउँछौँ। पुरा उता ध्यान दिनु, नबुझेको कुराहरू सोध्नु है, यो के होला जस्तो लागे पनि सोध्नु। ल अरू सरले भन्नुहुन्छ।